बोजूको लागि एउटा गिफ्ट आएछ, जेठी छोरीले पठाइदिनु भएको अरे यहाँ इजरायलबाट। थाहा छैन यहाँ के आएको छ। पताक्ती त मजाल तोप, मजाल तोप। अब निकालेर यो स्टार्ट गर्नुपर्ने, त्यही पनि स्टार्ट नै हुँदैन। So hello everyone, good morning and welcome back to my new another vlogs. इजरायलमा अहिले लडाइँ घट्ने भन्दा पनि बढेको बढेको छ। उनीहरू लडिरहेको छ आफ्नो देशको लागि अथवा जेसुकैको लागि लडोस्, तर हामीले पनि लड्नुपर्ने हुन्छ आफ्नो इच्छाको लागि भन्दा पनि आवश्यक पुरा गर्नको लागि। अनि यो अवस्थामा धेरै साथीभाइहरू केयरगिभर्सहरू डराइरहनु भएको छ, आत्तिरहनु भएको छ भने उसको फ्यामिलीहरू पनि एकदमै हाम्रो फ्यामिलीहरू पनि डराइरहनु भएको छ। हामीले इजरायलमा बस्दाखेरि जस्तो परिस्थिति उस्तै मनस्थिति बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। सो आजको भ्लग मैले स्टार्ट गरिरहेको छु ठ्याक्कै बिहानको 12 बज्न 2 मिनट बाँकी हुँदाखेरि। सो म सँगसँगै आजको ड्युटी र भ्लगलाई स्टार्ट गरौँ है त। बोकर तोप
בוקר טוב.
सबैलाई गुड मर्निङ, बोकर तोप। सबैभन्दा पहिला अब म दबाई लिन जानुपर्ने छ बोजूको लागि। बोजूको दबाई सकिएको छ। अनि म जानेवाला छु मेरो साइकलमा। आज मेरो बसन्तीमा चाहिँ ब्याट्री नै सकेको रहेछ क्या, राति चार्ज नै गर्नु पाइन रहेछ। सो ब्याट्री लो छ, त्यही भएर जाने हो आज म आफ्नै साइकलमा। सो यो भयो बोजूको लागि दबाई। रातिदेखि अहिलेसम्ममा यस्तो धेरै पानी परेको थियो कि, तर अहिले चाहिँ भने परेको छैन है। अनि हेर्नु न कस्तो साह्रो ढुम्म छ दिन, आम्मामा होइन। पानी पर्दाखेरि पनि एकदम रमाइलो हुने क्या, एकदमै गर्मी पनि नहुने अनि जाडो पनि नहुने। तर लुगा धुलाएर सुकाउँदाखेरि चाहिँ सुक्दै नसुक्ने, त्यति मात्रै समस्या हो। सो यहाँनिर छ मेरो बसन्ती। अनि मैले चार्जमा पनि लगाइराखेको छु, चार्ज पनि 85% देखाइ नै राखेको छ, तर यसरी अन गर्दाखेरि अन नै हुँदैन। यहाँ माथि नै डिस्प्लेमा लाइट आउँथ्यो र अन हुन्थ्यो, त्यस पछाडि यो चालु हुन्थ्यो, तर अहिले स्टार्ट नै भएको छैन। हेर्नु न, यो निकाल्दाखेरि पनि केही हुँदैन। अब निकालेर यो स्टार्ट गर्नुपर्ने, त्यही पनि स्टार्ट नै हुँदैन। सो आज बाजेलाई 5 बजे, अस्ति तपाईँहरूलाई थाहा छ नि आज 19 तारिक बाजेलाई यो छालाको डक्टरलाई देखाउनु जानुपर्ने थियो, यसैमा लिएर, तर यो कामै गरेको छैन। अनि बोजूले मेरो बसन्ती बनाउनको लागि भनी पनि सकेको छ र कोही मान्छे यो बनाउन लागि एकछिनमा आउँदै हुनुहुन्छ र आज बन्यो भने भरे 5 बजे बाजेलाई डक्टर भएकोमा पनि लिएर जानुपर्ने छ मैले। सो बोजूको लागि एउटा गिफ्ट आएछ, जेठी छोरीले पठाइदिनु भएको अरे यहाँ इजरायलबाट। थाहा छैन यहाँ के आएको छ। अहिले भर्खर यहाँ मलाई दिएर एउटा मान्छेले गएको छ। सो यो बोजूलाई म अब दिइहाल्छु। बोजूलाई म ओपन गरौँ भनेर भनेको थिएँ नि, बोजूले गर्न त भनेर भन्नुभएको छ, त्यसलाई म फटाफट ओपन पनि गरिहाल्छु। थाहा छैन यहाँनिर चाहिँ के छ। यो भित्र चाहिँ यसरी दामी एउटा ब्याग पनि रहेछ। अनि यो ब्यागभित्र के गिफ्ट छ अनि फटाफट हेरिहालौँ है त। वाउ, यो चाहिँ एउटा सेन्ट रहेछ, सेन्ट पर्फ्युम रहेछ, पर्फ्युम 1881 लेखेको पर्फ्युम रहेछ। यो चाहिँ बोजूले प्रायः लगाइराख्नुहुन्छ। सो बोजूलाई धेरै धेरै धन्यवाद, मेरो लागि चाहिँ होइन नि, यो फेरि बोजूको लागि हो है। पताक्ती त मजाल तोप, मजाल तोप
תודה רבה.
पर्फ्युम मा लो आया लाग्छ।
נגמר, אתה לא רואה, הסוף.
שמח את very very happy. כן ארלו מזל טוב, אתה ראית סברי?
תודה ושלום.
כן. इजरायलमा हुन्छ नि यस्तो सानो सानो गिफ्टहरू एकदमै आदान प्रदान गर्ने कार्य एकदमै हुन्छ। अनि यो सानो गिफ्टहरूलाई यति धेरै मान्यता दिन्छ कि यहाँको मानिसहरूले यति धेरै रेस्पेक्ट हुन्छ कि यस्तो ठुलो ठुलो गिफ्टको आश पनि गर्दैन र सानो गिफ्टमा नै उनीहरू धेरै खुसी भएको देखिन्छ। सो बाहिर पानी परिराखेको भएर आज हाम्रो खाना बनाउने दिदीले यहाँनिर सुप बनाइदिनु भएको छ। सुप भनेको चाहिँ दाल हो, हामी चाहिँ दाल भन्छौँ यसलाई, यहाँनिर चाहिँ सुप नै भन्छ मराक। अनि यहाँनिर खाना पनि बनाइदिनु भएको छ भात। भात चाहिँ स्पेसली बाजे बोजूले नै खानुहुन्छ। अनि म त झन् खाने भइ नै हालेँ भने। यहाँनिर हाम्रो चिकन र तपुवा खदामा, तपुवा खदा भनेको आलुको चिप्सहरू बनाउँदैछु मैले। यो 2-3 मिनटमा रेडी हुन्छ। त्यस पछाडि दिउँसोको खाना खाने अनि हामी नुमी नुमी गर्ने हो। सो आज 5 बजेको हाम्रो तोर थियो एपोइन्टमेन्ट। बाजेलाई हस्पिटल लान पनि पाइनँ, हस्पिटल भन्दा पनि हेल्थ पोस्ट कन्वेत नै बनिएन मेरो बसन्ती। अहिले भर्खर आइपुग्यो यहाँनिर बनाउने दाईहरू चाहिँ। अनि यहाँनिर एउटा बिग्रेको बसन्ती पनि लिएर आउनु भएको रहेछ भने अहिले हाम्रो चाहिँ बनाउँदै हुनुहुन्छ दाईहरूले। सो बसन्तीको चाहिँ यो चाबी नै बिग्रेको रहेछ, चाबीको स्विच हुँदो रहेछ नि। यो हेर्नु त, यस्तो चाबी चाहिँ बिग्रेको रहेछ। अनि यो चाहिँ पहिलाको चाबी हो भने उनीहरूले चाहिँ यहाँनिर अहिले नयाँ चाबी फेरिदिनु भएको छ भने अहिले पुरै लाइट, अनि यहाँनिर पुरै अहिले लाइट पनि जलिसकेको छ। मोबाइलको लाइटले गर्दा त्यति मजाले देखेन पनि पुरा काम गर्नु थालिसकेको छ। अनि यसको चाहिँ लाग्यो बोजूलाई 280 रुपियाँ, 80 सेकेल। अनि बसन्तीको चाहिँ यहाँनिर लाइटले पनि काम गर्दैन थियो। यहाँ हेर्नु न, यो आधा मात्रै बलेको छ। अनि यो पनि फेर्नु पर्यो भनेर बोजूले सोध्नु भएको थियो। अनि यसको चाहिँ पर्छ अरे 780 सेकेल। अनि एकदमै महँगो भयो भनेर बोजूलाई उनीहरूले फेरि अर्को खालको पनि सिस्टम छ भनेर भन्नुभएको थियो। यस्तो खालको एउटा लाइट हुन्छ अरे, अनि त्यसलाई चाहिँ एकदम सस्तो पर्छ अरे। त्यो चाहिँ 650मै आउँछ अरे, 350मै आउँछ अरे। अनि त्यो चाहिँ यहाँनिर यसरी राखिदिन्छ अरे।
यो खालले चाहिँ त्यो लाइट बस्छ अरे। अनि बोजूले हुन्छ त्यही नै लगाइदिनु भनेर भन्नुभएको छ। अनि भोलि त्यो खालको लाइट पनि हाम्रो बसन्तीमा लगाउनेवाला छौँ हामी। भने मैले उनीहरूलाई यो हावा पनि भर्न लगाएको थिएँ चारैवटा। उनीहरूको चाहिँ इलेक्ट्रिक हुन्छ, हातले नै लगाउने, यसरी प्रेसर गरिराख्नु पर्दैन इलेक्ट्रिकवाला भने। खतुल पनि यहीँनिर हाम्रो बसन्तीलाई हेरिरहेको छ भने अर्को खतुल यहाँनिर छ। सो हिजोदेखि कन्टिन्यू इजरायलमा एकदमै हेभी रेनिङ भइरहेको छ। इजरायलको प्रायः सबै सिटीमा पानी नपरेको भन्ने ठाउँ कतै पनि छैन होला सायद। त्यही भएर हाम्रो लुगाहरूको यति बिजोग भइरहेछ कि म देखाइहाल्छु है त तपाईँहरूलाई। यहाँनेरि, यहाँनेरि, यहाँनेरि अनि यहाँनेरि, यहाँ मेरो मोजाको हालत अनि यहाँ बाजे बोजूको लुगाको हालत, यहाँ पनि कस्तो भइरहेको छ हेर्नु त लुगाको हालतहरू। बाहिर सुकाउनु भन्ने मिलेकै छैन, बाङ्गो पानी आएर अथवा के भएर कता कताबाट पानी छिरेर भिजेको भिजेकै गर्छ क्या। त्यो भएर भित्र फेरि भित्र चाहिँ अहिले डिसी पनि चलाउन थालिसकेको, तातो भइराखेको छ। त्यो भएर अहिले भित्र नै यो लुगाहरूलाई चाहिँ यसरी सुकाउन थालेको। भोलिसम्ममा रेडी त भइहाल्छ, तर भोलि पानी पनि पर्छ कि पर्दैन थाहा छैन, तर अहिलेसम्म चाहिँ परि नै राखेको छ बाहिर। सो वारको कुरा गर्नुपर्दाखेरि इजरायलमा हेभी रेनिङ परेको जस्तै हेभी नै आज पनि रकेटको यहाँनिर हमला भयो भन्दाखेरि फरक पर्दैन। इजरायलको धेरै सिटीहरूमा आज पनि एकदमै हमला भएको थियो, साइरनहरू बजेको थियो बिहानैदेखि। अस्ति 3 दिन कन्टिन्यू बजि नै राखेको छ, आज पनि बजि नै राखेको छ, हमला भइ नै रहेको छ। तर आज चाहिँ भने जनताहरू चाहिँ मरेको छैन, सर्वसाधारण मानिसहरू चाहिँ मरेको छैन भने एकजना 30 वर्ष उमेर पुगेको एउटा यङ आर्मीको चाहिँ मृत्यु भएको छ भनेर बोजूले भन्नुभएको छ भने अरू कहीँ कतै त्यस्तो ठुलो घटना भयो भनेर आज चाहिँ त्यस्तो समाचार नआएको बोजूले पनि भन्नुभएको छ। सो बाजे बोजू सुताउने काम अनि ढोका थुन्ने काम यतापट्टिको पनि। अनि अहिले यो बाजे हाम्रो बाहिर भागेर जानुहुन्छ र हामी सुतेको बेलामा, त्यो भएर चाहिँ यो हाम्रो लक लगाइदिनु भएको छ बाजेको ज्वाइँले आइडिया लगाएर। यो चाहिँ लक पहिला थिएन, अनि यो एकदम इजी छ यसरी निकाल्ने, एकदम इजी पनि छ। अनि यो यसरी ट्याक्कै लगाएर, यसरी यो ट्याक्कै लगाएर अनि यो चाबी चाहिँ यहाँ राख्नु है भनेर ज्वाइँले भन्नुभएको छ। अनि यो सब सुरक्षा चाहिँ बाजेको लागि गरिएको। बाजे चाहिँ हामी निदाएको बेलामा, बोजू र म निदाएको बेलामा सुटुक्कै बाहिर जानुहुन्छ अनि लड्नुहुन्छ नि त। अनि लडेर टाउको पहिला 30 टाँका फुटाएको थियो। रेगुलर भ्लग हेर्ने सबैजनालाई त्यो त थाहा छँदैछ होइन, भर्खर त निको भएको छ बाजेको त्यो घाउ, त्यही भएर पनि यो चाबी चाहिँ लगाउनु भएको बाजेको ज्वाइँले आइडिया लगाएर। सो आज खतुल भने बाहिर गएको छ, यता कतै म देखिरहेको छुइनँ। अनि बाजे बोजूलाई पनि सुताइदिइसक्यो, अब म पनि भिडियोलाई एन्ड गरेर एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ अनि सुत्नु पनि पर्ने हुन्छ। अनि I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। Thank you so much for watching and see you in the next vlog. Bye bye guys.